नेपालमा सशस्त्र संघर्ष रुपान्तरणमा विवाद र एमाले माओवादी एकता सम्बन्धी खोजमूलक दस्तावेज। अवतरण।
छ। वास्तवमा पुस्तक त्यही संक्षिप्त रूपमा त्यही आएको छ। दोस्रो, रमेशनाथजीले धेरै एउटा विस्तारित रूपमा पुस्तक र पुस्तकसँग जोडिएको सन्दर्भहरूको पनि व्यापक चर्चा गरिसक्नुभयो। मसँग धेरै कुराहरू मैले यहाँ भनिरहनु पर्ने जस्तो लागिरहेको छैन, तर केही कुराहरू यहाँ मलाई राख्न मन लागेको छ। म संक्षेपमा, प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ, उहाँहरूको समयको व्यस्तता मलाई थाहा छ, म संक्षेपमा केही कुराहरू यहाँहरूको अगाडि राख्दछु। पुस्तकमा उहाँले भन्नुभएको छ अवतरण अलिकति लामो चाहिँ शीर्षक छ, नेपालमा सशस्त्र सङ्घर्ष, रूपान्तरण विवाद र एमाले माओवादी एकता। वास्तवमा यो थिम यही शीर्षकले समातेको छ। अवतरणको थिमलाई उहाँले यो तिनवटा विषयबाट नेपालमा सशस्त्र सङ्घर्ष, वास्तवमा यो छ अलिकति काङ्ग्रेसको सशस्त्र सङ्घर्ष पनि कुरा गर्नुभएको छ, तर मूल त नेपालको कम्युनिस्ट आन्दोलनको सशस्त्र सङ्घर्षमै केन्द्रित छ। त्यसमा पनि पछिल्लो चरणमा नेकपा माओवादीले गरेको जनयुद्धसँग बढी केन्द्रित छ। रूपान्तरणको विवाद पक्कै छ। अघि अलिकति रमेशनाथजीले ल्याइसक्नु भएको छ कुरा, जुन घोषणा गरेर नेकपा माओवादीले बन्दुक बोकेको थियो, जनयुद्धको कुरा सञ्चालन गरेको थियो जनयुद्धको, आज ती कुराहरू कहाँ छ? वास्तवमा राजनीति फरक हुँदो रहेछ। प्रारम्भका घोषणा र अन्त्यमा अवतरणका कुराहरू फरक हुँदा रहेछन्। त्यसको साक्षी म होइन, यो पुस्तक आफै छ। अघि शुभजीले आफैले भनिसक्नुभयो, सानै कलिलै विद्यार्थी छँदाखेरि एउटा आस्थाले उहाँलाई यो अभियानमा, यो आन्दोलनमा तानेको थियो र उहाँ आफैले अहिले लेख्नुभएको छ कसरी यो चाहिँ एउटा अवतरण कसरी भइरहेछ, त्यो रूपान्तरणको द्वन्द्व विवाद के थियो र अन्त्यमा एकतामा यो अवतरण कसरी गर्यो भन्ने कुरा बहुत राम्रोसँग आएको छ। म अलिकति प्रकाशक, यो नयाँ प्रकाशक आएको छ, Centre for Asian Policy Studies भनेर, जुन चाहिँ मलाई लाग्दछ एउटा यसले अलिकति एउटा थिङ्क ट्याङ्कको आभास पनि दिन खोजिरहेको छ। शुभजीको पृष्ठभूमिलाई र उहाँको लेखनको एउटा उसलाई हेर्दाखेरि अलिकति लामो एउटा यात्राको उहाँले नयाँ किसिमबाट प्रारम्भ गर्न खोजेको सङ्केत पनि आउँदैछ। पुस्तक बृहत आकारको छ, 16 अध्याय छन्, परिशिष्टहरू छन्, 600 भन्दा बढी पृष्ठ पुस्तकमा छ। उहाँले जब पुस्तक देखाउनु भयो डर लाग्यो, किताब पढ्ने लोभ मैले रोक्न सकिनँ, तर कसरी पढ्ने यो डर लाग्यो। पढ्ने त मेरो कामै हो, मैले पढेँ, तपाईँका सबै अक्षरहरू पढेको छु। रमेशजीले बहुत राम्रो कुरा गर्नुभयो, अक्षर नाश हुँदैन, तपाईँले भनेका कुरा अब यी चाहिँ अक्षय भएर गए, नाश हुँदैन। यी पुस्तकको महत्त्व त्यही जस्तो लाग्दछ। यसको अघि उहाँले शुभजीले आफै ल्याइसकेको म त्यसलाई दोहोऱ्याउँदिनँ। दुईवटा कुरालाई उहाँले जोड्न खोज्नुभएको छ। झापा विद्रोहबाट सुरु भएको एउटा, उहाँले त्यसलाई चाहिँ क्रान्तिकारी रोमान्सको संज्ञा दिनुभएको छ, जुन पछि माले हुँदै, नेकपा माले हुँदै एमालेमा पुगेर एउटा अफेन्सिभ पार्लियामेन्ट्री पोजिसनहरू बनायो। 46 सालको आन्दोलनपछि वास्तवमा एमालेको एउटा अफेन्सिभ पार्लियामेन्ट्री पोलिटिक्समा अब इन्टर गर्यो। यो कुरा केही पनि होइन है, यो त सबै भ्रम हो, योभन्दा अर्कै दुनियाँमा हामी पुर्याउँछौँ नेपाललाई भनेर बन्दुक बोकेको नेकपा माओवादी अहिले फेरि यहाँ आइपुगेर शान्ति प्रक्रियाको बाटो हुँदै यहाँ आइपुगेको छ। उहाँले यो दुईटा घटनालाई कम्युनिस्ट आन्दोलनका, नेपालको कम्युनिस्ट आन्दोलनका प्रमुख घटनाको रूपमा त्यसको आधारमा यो सबै किताब तयार भएको जस्तो लाग्दछ मलाई। किताबका धेरै लामा कुरा छन्, ती सबैभन्दा जाउँ, कम्युनिस्ट आन्दोलनकै बारेमा धेरै कुराहरू छन्, तर यसको मुख्य कुरा एकतामा यो कसरी अवतरण भयो, यसको थिम चाहिँ त्यतातिर गएको जस्तो लाग्दछ मलाई। त्यसमा आउँदाखेरि यो गजब छ। अब तपाईँको अब यहाँ दुवैजना हुनुहुन्छ यसका हस्तीहरू, यो एकताको आर्किटेक्ट प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री प्रचण्ड, दुवै नेकपाका अध्यक्ष, उहाँहरू यसको आर्किटेक्ट हो। लेखकले बहुत राम्रोसँग यो कुरालाई अगाडि सार्नुभएको छ। सूत्रधारहरू छन्, कोही पर्दा पछाडि छन्, कोही पर्दामा देखिने गरेर पनि छन्। अघि एउटा सन्दर्भ राखिसक्नुभयो, 2 गतेको दिन भएको एउटा सम्झौता जहाँ प्रचण्ड र ओलीजीले सही गर्नुभएको छ।
त्यसको तल फेरि तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रकाले सही गरेका छन्। यी सूत्रधारहरू निरन्तर रूपमा यो एकता नभाँटियोस् भनेर अगाडि बढाउने पहल भएको छ। लेखक स्वयं पनि बेला बखत यो भूमिकामा देखिनुहुन्छ अब पर्दा पछाडिबाट। एउटा गजबको एउटा स्थिति यसले आएको छ तपाईँको। अनि दुवैजनाको मलाई केही कुरा नयाँ भयो। प्रचण्डको बारेमा थोर बहुत मलाई जानकारी थियो, कहिलेकाहीँ यसो अलिअलि अन्तर्क्रिया पनि हुने कुरा हो, तर प्रधानमन्त्री केपी ओलीकोसँग मेरो त्यसरी खासै संवाद हुन सकेको होइन, म चिन्दिनँ धेरै। जति कुरा सार्वजनिक भएका छन् त्यति मात्रै हो मेरो आधार। तर पुस्तकले धेरै कुराहरू लिएर आएको छ जुन सार्वजनिक भएको छैन। यहाँ त कतिपय यही आन्दोलनभित्र समेटेका व्यक्तित्वहरू पनि मैले देखिरहेको छु, उहाँहरूको लागि यो नयाँ कुरा नहोला, तर धेरै पाठकहरूलाई लागि यो महत्त्वपूर्ण कुरा हुन्छ। मैले अघि पनि अलिकति सङ्केत गर्दै थिएँ, राजनीतिका दुईटा अनुहार हुन्छ नेपालमा मात्रै, संसारभरि नै। एउटा पब्लिकली देखिने अनुहार हो, अर्को भित्री अनुहार हुन्छ। भित्री अनुहार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यो भित्री अनुहार कुन परिवेशमा त्यो नेतृत्व बन्यो, त्यो नेतृत्व जन्म्यो, कुन परिवेशबाट त्यो निर्माण भयो, उसको पृष्ठभूमि के हो, ती धेरै कुराहरू महत्त्वपूर्ण हुन्छन् जो सबै सधैँ थाहा हुँदैन, सबैलाई थाहा हुँदैन। त्यसकारण यो पुस्तकको सबभन्दा ठुलो मलाई लाग्छ विशेषता भनेको त्यो आन्तरिक पक्ष। उहाँहरू दुईजना जो यसका महानायक भने पनि हुन्छ, यो अवतरणका आर्किटेक्ट, उहाँहरूको भित्री पाटोलाई किताबले बहुत राम्रोसँग लिएर आएको छ र लेखकलाई धन्यवाद दिनुपर्दछ। उहाँले कन्जुस्याइ गर्नुभएको छैन, धेरै माया मोह पनि गर्नुभएको छैन। कतिखेर को नेताको बोली चिप्लन्छ उहाँले समाउनु भएको छ र त्यो चिप्लिँदाखेरि कसरी एकता अवतरण हुने सङ्कटमा पुग्दछ, त्यो सङ्कट पनि उहाँले देखाउनु भएको छ। त्यसलाई फेरि कसरी जोड्ने प्रयत्न भएको छ, यसरी आएको छ। त्यस कारण एउटा मलाई अर्को लाग्यो कि यो मनोविश्लेषण भन्छौँ हामी, यो मनोविश्लेषण बहुत राम्रोसँग गर्नुभएको छ। यो जरुरी छ। नेपालमा वास्तवमा पोलिटिकल लिडरको यो मनोविश्लेषण गर्ने परम्परा छैन। वास्तवमा समग्रमा लेखकको यो चाहिँ किताब लेखनमा मिसन ओरिएन्टेड छ, त्यो मिसन एकता हो। उत्साही लेखक हुनुहुन्छ उहाँ, एउटा त्यो उसँग एउटा इमोसनल एट्याचमेन्ट छ, उहाँले जतिसुकै प्रयत्न गरे त्यो इमोसनल एट्याचमेन्टबाट मुक्त हुन सक्नुहुन्न। त्यसकारण मैले एउटा मिसन ओरिएन्टेड एउटा उसमा it's worth है, फेरि त्यो मिसन ओरिएन्टेड भन्दैमा तपाईँको आग्रह मात्रै भन्ने कुरा आउँदैन। र अहिले अस्तिसम्म तपाईँको के भन्छ, अस्ति यो बिमस्टेकको चाहिँ सम्मेलनसम्मको कुरा, नेपालले त्यो बिमस्टेक चाहिँ सेनामा भाग नलिने कुराको र प्रचण्डजीको भारत भ्रमण, दिल्ली भ्रमणसम्मका कुरा उहाँले समेट्नु भएको छ। भन्दाखेरि एक प्रकारले यो रनिङ कमेन्ट्री पनि हो नेपालको पोलिटिक्सको। यति पछिल्लो अर्को मलाई लाग्छ किताबमा योभन्दा अर्को पछिल्लो यति अपडेट भएर किताब अहिलेसम्म निस्कन पाइरहेको थिएन। यसरी यसले अपडेट गरेको छ। किताबका धेरै कुराहरू यसलाई उसमा आएको छ। किताबहरू तपाईँको गल्ती हुन्छन्, किताबका कमी कमजोरी हुन्छन्, नलेख्दै भए गल्तीको कुरै आउँदैन थियो। त्यसमा म गल्तीको कुरा गर्दिनँ। उहाँले जे लेख्नुभयो गल्ती अवश्य हुन्छ, गल्ती नगर्ने त मान्छे नै हुँदैन भनेर भन्छौँ, कि त त्यो चाहिँ पशु बराबर हुन्छ कि चाहिँ त्यो भगवानै हुन्छ भन्ने कुरा गरिन्छ। त्यस कारण जसले काम गर्छ गल्ती हुन्छ, तर गल्ती सच्याउने मानसिकता मान्छेको हो। जसले सच्याउने मानसिकता ओपन हुन्छ आफ्ना कामहरूका प्रति, त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किताब पठनीय छ, सङ्ग्रहणीय छ, किनभने यसले धेरै वेल डकुमेन्ट्स, यति डकुमेन्टहरू यसले राखिदिएको छ। र त्योभन्दा पनि किताबको अब एउटा महत्त्वपूर्ण कुरा, धेरै डकुमेन्ट तपाईँ अन्त पनि पाउनुहुन्छ रेफरेन्सहरू। नेपालको कम्युनिस्ट आन्दोलनका बारेमा यो पछिल्लो किताब हो, यसभन्दा अगाडि पनि लेखेका छन्, नलेखेका होइन। तर जुन चाहिँ तपाईँको फर्स्ट ह्यान्ड इन्फर्मेसन मुख्य पात्रहरूबाटै, यसको चाहिँ प्रमुख पात्रहरूबाटै अन्तर्वार्तामा आधारित जुन किसिमले ल्याउनु भएको छ, त्यो चाहिँ प्राइमेरी सोर्स हो। यो खालको डकुमेन्टेसन बहुत कम हुन्छ। मैले एउटा इन्डियन राइटरको, पत्रकारको एउटा पढेको थिएँ, नेपालको माओवादीको सन्दर्भमा, इन्डियाको माओवादीको सन्दर्भमा। प्रचण्डजीको पनि लामो अन्तर्वार्ता छ, बाबुराम भट्टराईको अन्तर्वार्ता छ, इन्डियाका पनि केही मानिसहरूको अन्तर्वार्ता छ। यो मलाई लाग्छ 2000 यो अब पछि 12-13तिर निस्केको किताब हो यो। ती किताबहरूले त्यो इन्टरभ्यूको आफ्नो महत्त्व हुन्छ। त्यसकारण उहाँ यसमा किताब लामो भयो, परिशिष्टहरूमा प्रधानमन्त्रीजीको त्यतिखेर पहिलो वार्ताको बेलाकै कान्तिपुरमा निस्केको जुन अहिले लेखक स्वयंले चर्चा गरिसक्नुभयो, ती पृष्ठ मैले राखिदिनु भएको छ। कहिले काहीँ हेर्दा अड लाग्न सक्दछ।
एउटा रेगुलर किताबको फर्मेटमा हेर्नु खोज्ने मान्छेलाई अरू अप्ठ्यारो लाग्न सक्छ। एउटा च्याप्टर सकेपछि बिचैमा अनुसूची आइहाल्छ, परिशिष्ट आइहाल्छ। यो म यसको फर्मालिटीमा जान्न, तर किताब वेल डकुमेन्ट छ, यसले यो सङ्ग्रह रूपमा आएको छ, पठनीय छ, पछि पनि यसको बारेमा चर्चा हुँदै गर्ला। एउटा अब मलाई अन्तिममा के यो अवसरमा किताबको थिममै म केही कुरा अलिकति राख्न चाहन्छु, थोरै समय, धेरै लिन्न, दुई तिनवटा कुरा मात्रै हो। कम्युनिस्ट आन्दोलनको दुईटा प्रमुख धार एउटा अवतरणमा पुग्यो। संस्कारले राजनीतिक अभिशप्त छ, त्यसबाट मुक्ति जरुरी छ। मलाई लाग्दछ यो अवतरण अब त्यो बाटोमा जान सक्दछ, यो एकताले हामीलाई त्यहाँ पुर्याउन सक्छ होला।
नेपालमा सशस्त्र संघर्ष रुपान्तरणमा विवाद र एमाले माओवादी एकता सम्बन्धी खोजमूलक दस्तावेज अवतरण।